यति बेला विशेष गरेर तपाईँहरू D1 भिजामा या त कसै डिपेन्डेन्टमा, कसै या त डुप्लिकेट बिहा गरेर यहाँ डी भिजामा लिइरहेको छ है। यो विषयमा चर्चा गर्छु। सबैभन्दा पहिला D1 visa एग्रिकल्चरको लागि तपाईँहरूलाई दलालीले कसरी दुबाउँछ र सजेस्ट कसरी हुने भन्ने विषय म सुरु गर्दैछु। पोर्चुगल तपाईँ आउनुहुन्छ या एप्लाई गर्नुहुन्छ, ब्रोकरले तपाईँलाई यति सेलरी दिन्छु, उति सेलरी दिन्छु, महिनामा यति कमिन्छ उति कमिन्छ भनेर भन्यो भने तपाईँ सबैभन्दा पहिला ध्यान दिनुहोला। पोर्चुगलमा एग्रिकल्चरमा आउनुभयो भने तपाईँ या एप्पल टिप्न आउनुभयो, या तपाईँ स्ट्रबेरी टिप्न आउनुभयो, या ब्लुबेरी टिप्न आउनुभयो, या त तपाईँ है कुनै कम्पनीमा पेरा भनेको नास्पतिहरू टिप्नु, स्याउहरू टिप्न आउनुभयो भने यति सेलरी भनेर तपाईँलाई फिक्स हुँदैन, पर आवरको हिसाबले हुन्छ। तपाईँको महिनामा दिनमा कहिलेकाहीँ 12-14 घन्टा पनि हुन्छ, ओभरटाइम पनि। नर्मली यहाँको वर्किङ टाइम भनेको 8 घन्टा हो। तपाईँको कहिलेकाहीँ के हुन्छ भने बेसी कामहरू आयो भने, बेसी फलफुलहरू पाकेको खण्डमा तपाईँले 12 घन्टा, 14 घन्टा, 16 घन्टासम्म पनि तपाईँको काम चल्छ। यो तपाईँको रसबेरीहरू पाकिसकेपछि यति छिटो पाक्छ, तपाईँको हात छिटो चल्नेहरूले कसैले नेपालको 3 लाख पनि नकमाउने कमाएको छ, तर त्यो भनेको क्षणिक हुन्छ, सधैँ हुँदैन, सिजनमा 2-3 महिना हुने है। तपाईँको पाकेको बेला, काम चलेको बेला 16 घन्टा पनि हुन्छ, नत्र तपाईँको कहिलेकाहीँ महिनामा 3 घन्टा पनि काम हुन्छ। 3 घन्टामा पनि चित्त बुझाउनु पर्ने हुन्छ पर आवरको हिसाबले। ल बेसी तपाईँको राम्रो कम्पनीमा पर्नुभयो भने पैसा दिला 8 रुपियाँ पर आवरको घन्टाले, महिनामा 3 दिन चल्यो भने 5-5 घन्टाको दरले गर्नुभयो, 3-3 घन्टा 2-2 घन्टाको दरले काम गर्नुभयो भने तपाईँ हिसाब गर्दा कति भयो त? धेर त भएन नि त। 100-150मा पनि तपाईँ बस्नुपर्ने हुन्छ। कहिलेकाहीँ काम चलेको बेला तपाईँको 2000-2500 सेलरी पनि हुन्छ, 3 लाख 4 लाख चान्चुन पनि हुन्छ, कम्पनीमा डिपेन्ड पर्छ। तपाईँलाई यति सेलरी कन्फर्म दिन्छु भन्यो भने यहाँको बेसिक सेलरी भनेको 920 युरो हो है। 920 युरोभन्दा माथि बेसिक सेलरी छैन, डिपेन्ड पर्छ। मदेरा रोनाल्डोको गाउँमा अलिकता राम्रो सेलरी छ, योभन्दा आजोरेस भन्छ त्यहाँ टापु छ, मदेरा लिस्बन, पोर्चुगलको लिस्बन भनेको थर्डमा यहाँको बेसिक सेलरी 920। तपाईँ लिस्बनभित्र आउँदै हुनुहुन्छ भने लिस्बनदेखि बाहिर जुन आजोरेस तपाईँको यो मदेराभन्दा बाहिर आउनु भने 920 सेलरी हुन्छ है। तपाईँलाई 920 सेलरी दिँदैन है। कुनै पनि एजेन्सी या त कुनै पनि ब्रोकरले कहिले पनि तपाईँलाई 920 रुपियाँ दिँदैन काम चलेन भने। काम जति घन्टा चल्यो त्यति घन्टाको तपाईँले पैसा पाउने हो है। दिनमा तपाईँको 2 घन्टा पनि हुन्छ, दिनमा कहिलेकाहीँ 14 घन्टा पनि हुन्छ। कन्फर्म हुनुहोस् है तपाईँ। दिनमा तपाईँको काम कति छ कम्पनीले दिएको, कति चलेको छ, कुन कम्पनीमा कन्ट्र्याक्ट छ, या डाइरेक्ट कम्पनी छ भने बेटर हुन्छ। तपाईँको एजेन्सीको थ्रुबाट आउनु भएको छ या एजेन्सीले तपाईँलाई लिएर आउँछ भने तपाईँ मारमा पर्नुहुन्छ, डाइरेक्ट कम्पनीमा पर्नु भने बेटर हुन्छ है त। त्यही भएर छर्लङ्ग हुनुहोस्, जति घन्टा काम चल्यो त्यति घन्टाको पैसा पाउनुहुन्छ। तपाईँलाई 1000 रुपियाँ पैसा दिन्छु भनेर दलालीले 1200 सेलरी पैसा हुन्छ भनेर तपाईँलाई नेपालमा ब्रोकरले भन्दैछ भने त्यो बिल्कुल गलत हो। हामी बसेको लगभग 10-12 वर्ष चान्चुन पोर्चुगलमा भइसक्यो। 2016मा आएको, म पनि एग्रिकल्चरमा जे भोगेँ तपाईँलाई त्यो भन्दैछु र अहिले पनि देखेको त्यही नै हो। म आएँ एग्रिकल्चरमा गएँ, एग्रिकल्चरमा गएर चाहिने मछेटघारीमा बाख्रा राख्ने खोर सफा गरेर हामी बसेको। दिनमा कहिलेकाहीँ त्यहाँ 8 घन्टा भइदिने, दिनमा त्यहाँ कहिलेकाहीँ 12 घन्टा भइदिने, दिनमा त्यहाँ कहिलेकाहीँ 3 घन्टा भइदिने, कहिलेकाहीँ कामै नहुने, सुतेर बस्नुपर्ने कन्डिसन हुन्छ एजेन्सीमा। डाइरेक्ट कम्पनीमा पर्नुभयो भने बेटर हुन्छ। डाइरेक्ट कम्पनीमा उनीहरूको लिङ्क ठुलो हुन्छ, कम्पनी ठुलो हुन्छ। तपाईँलाई राम्रो काम गर्नुभयो भने तपाईँहरूले यो कम्पनीबाट ब्रान्च बाहिर कन्ट्री जस्तै होल्यान्ड, तपाईँको बेल्जियम, जर्मनतिर पनि त्यो कम्पनीले तपाईँलाई लानु सक्छ, त्यो कम्पनीको ब्रान्चहरू हुन्छ है। यो एग्रिकल्चरमा जो D1मा आउँदै हुनुहुन्छ त्यो साथीहरूको लागि मैले यो भिडियो पस्केँ। फिक्स सेलेरी हुन्न, यति सेलेरी हुन्छ भनेर तपाईँ यो कुरामा विश्वास नगर्नुहोस्। यहाँ जति घन्टा हुन्छ त्यसको पैसा पाउनुहुनेछ तपाईँले है त। अनि अर्को के हुन्छ भने तपाईँहरू डिपेन्डेन्ट भिजामा आउँदै हुनुहुन्छ या तपाईँलाई कसैले बिहे गरेर ल्याउने र बिहे गरेर ल्याइसकेपछि तपाईँको डिभोर्स गर्छ 5 वर्षमा उसले पैसा असुल्छ, कतिमा हुन्छ 20 लाख 25 लाख कति लिएको हुन्छ। त्यो भिजामा आउने साथीहरूको चाहिँ यहाँ फिङ्गरको डेट अलरेडी हुन्छ, फिङ्गर हुन्छ, सोसल फिनान्सहरू उसले बनाइदियो भने बनाइदियो, बनाइदिएन भने तपाईँले आफूले पैसा तिरेर बनाउनु पर्ने हुन्छ। 200-300 कति लाग्छ डिपेन्ड पर्छ, तपाईँको दलालीले कति खाइदिन्छ, न त यहाँ लोयर पक्रेर सोसल फिनान्स निकाल्न सक्नुहुन्छ। अनि अझै महत्त्वपूर्ण तपाईँलाई म के भन्छु भने D1 visa लाउँदै हुनुहुन्छ भने सकेसम्म पासपोर्टमा फिङ्गरको डेट बोकेर आउनुहोस् है। फिङ्गरको डेट कस्तो हुन्छ र आइमा कुन आइमामा पर्छ त्यो तपाईँले अनलाइनबाट चेक गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यो राखिदिन्छु, यो आइमामा फिङ्गर छ एकजना साथीको, यति तारिक मैले यो डेट चाहिँ तपाईँको काट्दै है, यो अरूको तपाईँको प्राइभेसी हामीले रोक्नुपर्छ। यो खालको डेट हुन्छ, भिजामा डेट लगाएर आएको हुन्छ 100%। तपाईँले भिजामा डेट फिङ्गरको डेट नबोकी आउनु भने चाहिँ तपाईँलाई समस्या पर्छ। अलिक यो चाहिँ विचार गर्नु होला, तपाईँले यहाँ दुःख चाहिँ पाउनुहुन्छ धेरै नै। तपाईँको यो अब एड्रेस किन्नु पर्यो, तपाईँको सोसल फिनान्स बनाउनु पर्यो, तपाईँको यहाँ हरेक आइमाले खोजेको कागजपत्र तपाईँले बनाउनु पर्ने हुन्छ, पैसा पे गर्नुपर्ने हुन्छ। जुन तपाईँको भिजाको सरी फिङ्गरको डेट नलिई आउनेहरूलाई चाहिँ यो समस्या पर्छ, अलिक बुझ्नु होला आउनुभन्दा अगाडि है त। यो यावत कुराहरू तपाईँलाई म तपाईँको धेरै क्वेसन आइरहेको हुन्छ, त्यसको उत्तर तपाईँहरूलाई मैले कलेक्सन गरेर दिने गर्छु। तपाईँले यो भिडियो चाहिँ सेयर गरिदिनु होला। एग्रिकल्चरमा जो जो डिमान्डमा आउँदै हुनुहुन्छ यति बेला अब सिजन पनि सिद्धिनु लाग्यो अब है। यहाँको चल्ने सिजन भनेको म्याक्सिमम् मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बरतिर अलिअलि चल्छ, त्यसपछि फ्रुटहरू है सबै सिद्धिन्छ। अनि भनेको तपाईँको बिस्तारो नोभेम्बर, डिसेम्बर, जनवरीमा चाहिँ ओलिभ झटाएर हान्ने हो। ओलिभमा पनि धेरै मान्छेहरू फेरि त्यहाँ घाइते हुने गर्छ। अब एग्रिकल्चरमा या ओलिभमा ट्र्याक्टरहरू चलाउँछ, ट्र्याक्टर चलाउन जानेले पनि कुदाइदिन्छ, ब्रेक लाउनु जान्दैन है, कति कुदाउनु पर्ने त्यो थाहा हुन्न, अनि मान्छे झ्याप्प मारेको यो घटनाहरू नेपाल यहाँ पोर्चुगलमा धेरै छ। तपाईँहरू ओलिभमा काम गर्दै हुनुहुन्छ, अलिक सजग अपनाउनु होला है। ड्राइभरहरूले लाइसेन्स बिनाको साथीहरू कुदाइरहेको हुन्छ, झ्याप्पै कति कुदाउनु पर्ने के गर्नुपर्ने थाहा हुन्न, त्यही भएर मान्छे मारिदिन्छ, भरे कम्पनीले यताउता भयो भनेर भनिदिन्छ, ढाँटिदिन्छ। नेपालमै त ढाँट्छ, यहाँ विदेशमा हामी कहाँ सक्नु अर्काको देशमा। त्यही भएर पोर्चुगल आउँदाखेरि चाहिँ ध्यान दिनुहोस्, भिसा लाउँदाखेरि ख्याल गर्नुहोस्, यति सेलरी हुन्छ, उति सेलरी दिन्छु एग्रिकल्चरमा भन्यो भने चाहिँ सजग अपनाउनु होला। यो भिडियो सेयर गरिदिनुहोस्। अब अर्को भिडियोमा भेटौँला भन्दै अहिले छुटेँ।